हजुरहरूको धेरै चासो भएको भनेको भूमिको अब के हुन्छ लाल पूर्जा। खासमा हजुरहरूलाई जहाँबाट त्यहाँबाट सुरक्षित ठाउँमा राख्ने भनेर नेपाल सरकारले एउटा चालेको कदम थियो। पक्कै पनि सुकुम्बासीको हातमै अब लाल पूर्जा हुनुपर्छ है, सुकुम्बासीलाई अब लाल पूर्जा दिनुपर्छ भनेर चाहिँ नेपाल सरकारले त्यो कदम उठाएको हो। तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा यहाँ वर्षौँदेखि राजनीति गरेकोलाई त्यसलाई अन्त्य गर्न नेपाल सरकारले यो कदम चालेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरिकन असार 4 गते, असारको कहिले भयो? तेस्रो हप्ता, तेस्रो हप्ताबाट लाल पूर्जा वितरण भनेर मैले नै सदनको रोस्टमबाट बोलेको थिएँ। असारको तेस्रो हप्ताबाट बर्दियाबाट लाल पूर्जा वितरण सुरु भइसक्यो र त्यो क्रम चाहिँ अब यो देशैभरि जान्छ। अबको केही हप्तामा त नेपालका धेरै जिल्लामा लाल पूर्जा वितरण सुरु हुन्छ। एउटा कुरा। अर्को कुरा यहाँ होल्डिङ सेन्टरमा भएको हजुरहरूको हकमा चाहिँ के भइदियो भने अघि गृहमन्त्रीज्यूले पनि भन्नुभयो, कति विवरणहरू एउटा प्रक्रिया हुन्छ होइन। एउटा प्रक्रिया के हुन्छ भन्दा नेपाल सरकारले पनि कुनै सुकुम्बासीलाई एउटा जग्गा वितरण गर्ने, लाल पूर्जा दिने हकमा एउटा प्रक्रिया छ, एउटा कानुन छ, जो सम्बन्ध हामीलाई एउटा कागजपत्रहरू चाहिन्छ, जो डिटेलहरू हामीले पुरा गर्नुपर्छ। नत्र भोलि के भइदिन्छ, ल आज म इमोसनल होला, उहाँ भाइलाई लाल पूर्जा चाहिएको छ, म भर्खर निकालेर दिन्छु भनेर भोलि एउटाले मुद्दा हालिदियो भने त्यो सक्यो। त्यही भएर प्रक्रिया पुरा गर्नुपर्छ, डिटेल्सहरू सबै राख्नुपर्छ, तपाईँहरूको नागरिकता चाहिन्छ। किन भने तपाईँहरूलाई नै सुरक्षित गर्न। भोलि त मेरो त म इमोसनल भएँ, म उहाँ रुनुभयो, मैले दिनुपर्छ, ओहो दिइहालौँ न दिइहालौँ, प्रक्रिया सर्क्रिया बन्दै जान्छ, म दिइहाल्छु, त्यो होइन। भोलिको दिनमा उहाँको लाल पूर्जा खोसिन सक्छ एकजनाले मुद्दा हालिदियो भने, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यही भएर हजुरहरूलाई हचुवाको भरमा लाल पूर्जा दिने होइन। हजुरहरूलाई लाल पूर्जा दिएपछि कसैले त्यो चाहिँ अबको तपाईँको पुस्तौँ पुस्तासम्म पनि त्यसमा कसैले औँला उठ्ने नउठाउन सक्ने गरिकन नेपाल सरकारले काम गरिरहेको छ। त्यही भएर किन चाहिँ यो टाइम लागिरहेछ भने केही कामको लागि, नतिजामुखी कामको लागि, केही कुरा भोलिको दिनमा क्वेसन नउठ्ने गरेर काम गर्नलाई समय लाग्छ होइन। त्यही भएर यति चाहिँ हजुरलाई म के ग्यारेन्टी गर्छु, सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडो अझै होल्डिङ सेन्टरहरूमा कामहरू सुरुवात गरिसकेको छ। त्यसै गरिकन हजुरहरूको हकमा पनि यहाँ पनि केही विवरणहरू अपुग भएका छन् हजुरहरूको भने त्यो पनि यहाँ आएर एउटा टोली नै आउनुहुन्छ। टोली आएर चाहिँ के के विवरणहरू हजुरसँग छैनन्, अब अहिले बहिनीले भन्नुभयो नागरिकतै छैन त अब के गर्ने होइन। त्यसमा उहाँको नागरिकता नभए पनि उहाँको भनौँ न फ्यामिलीमा कसै न कसैको त नागरिकता त छ। हो, नागरिकता बनाउँदा हामीले के गर्न सक्छौँ भने उहाँले उहाँको बुवाको जस्तो फर इक्जाम्पल उहाँको ड्याडीको नागरिकता कहाँबाट जारी भयो त, त्यो जारी हुँदा उहाँको त्यो जारी मिति त्यो जारी त्यो हामीले सिडिओ अफिसमा हेऱ्यौँ भने सिडिओ अफिसबाट हामीले चाहिँ उहाँको हजुरबाको नागरिकता देख्न सकिन्छ होइन। त्यो भएर एउटा प्रक्रिया छ, त्यही भएर अलिकति प्रक्रिया लामो छ। किन प्रक्रिया लामो हुन्छ भन्दाखेरि गर्दा पाएको काम गर्नलाई प्रक्रिया गर्नुपर्छ, पुरा गर्नुपर्छ। भोलिको दिनमा कसैले पनि एउटा क्वेसन नउठाउन सक्ने हिसाबले। त्यही भएर इमोसनली राजनीति गर्ने भनेपछि ए लाल पूर्जा बाँड्थ्यौँ न त, त्यस्तो होइन नि त, हामी त फरक हो। भोलिको दिनमा तपाईँहरूलाई कसैले पनि तपाईँहरू बसेको ठाउँमा यो मेरो जग्गा हो भन्न सक्नु पऱ्यो नि त, यो मेरो जमिन हो, नेपाल सरकारले चाहिँ यसरी दिएको जमिन हो भन्न सक्नु पऱ्यो। त्यही भएर यो सम्पूर्ण गर्नलाई प्रक्रियाहरू तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्ने। अघि गृहमन्त्रीले पनि भन्नुभयो कति विवरणहरू हामीलाई चाहिन्छ, हो पक्कै पनि विवरणहरू चाहिन्छ यो पुरै काम गर्नको लागि। एउटा चाहिँ म के तपाईँहरूलाई यहीँबाट नेपाल सरकारको तर्फबाट के प्रतिबद्धता हो भने सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडो अझै होल्डिङ सेन्टरमा भएको काठमाडौँबाट जुन त्यहाँबाट चाहिँ अहिले उठाएर अहिले विभिन्न होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूको हकमा नेपाल सरकारले प्राथमिकता राखेर यो चाहिँ काम अगाडि बढाइराखेको छ होइन। त्यही भएर अब म यही दिन हो यति दिनमा त म भन्दिनँ, किनभने प्रक्रिया हो। मैले भने कहिलेकाहीँ चाहिँ जमिनमा पनि इस्यु आउन सक्छ। हामीले त यताबाट विवरण मात्र होइन नि त, सुकुम्बासी मात्र पहिचान मात्र होइन, जग्गा पनि पहिचान गर्नुपर्ने हो होइन। त्यही भएर जग्गा पनि पहिचान गर्नुपर्ने भएको भएर जटिल विषय र संवेदनशील विषय भएको भएर म यति सक्दो म एक हप्तामा दिन्छु म भन्दिनँ, तर तपाईँहरूले जति सक्दो चाँडो सुकुम्बासीको हकमा चाहिँ लाल पूर्जा पाउनुहुन्छ। यति चाहिँ मेरो प्रतिबद्धता नेपाल सरकारको तर्फबाट।